दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र युवा मन नेपालमा आज हामी उपस्थित भइसकेका छौँ र अशोक दर्जीका साथी भुइँकटरे लामो समय पछाडि आफ्नो घर आएका छन् र घर जाने क्रममा हामी उनीसँग थोरै कुराकानी गर्नेछौँ। कति दिन भयो भाइ, कति दिन पछाडि घर आउँदै हो?
आज पो आएको छु।
अस्ति गएदेखि? अब घर जाने होइन अनि भाइको घर?
घर जाने अब।
लु जाउँ भाइको घर जाउँ ल, हामी पनि। खुसी छ हो भाइ? यता हेरेर भनिदेऊ त, एकदम खुसी हो?
एकदम खुसी छु।
को अब मम्मीहरू बहिनीहरूलाई भेट्ने होला नि?
भेट्ने।
ल जाउँ।
कति राम्रो भइरहेछ त।
ल ल, ओ छोरा आयो, खै आमा कसले घर छोरा आयो, लु हेर छोरा, कहाँ आमा चाहिँ बोलाउ।
हेर त कस्तो भयो कता
आमामामा रोप्नु गएको छ।
त्यो माथि बस्दा।
बाउ लु, बाउलाई ढोक, बाउ हो नि त, ढोक न, नमस्कार गर्न त भाइ। गुड गुड, बोल्छ नि।
अब त बोल्नु सक्ने भएछ त, पहिले त सासै आउँदैन थियो। त्यो झोलामा के छ अलिक माथि जाऊ।
यो झोला माथि उता हटाउनु त
दर्शकवृन्द, तपाईँ यति बेला देख्न सक्नुहुनेछ भुइकटर भाइ र उसको बुवा पारिवारिक भेटघाटको लागि विद्यालयका प्रिन्सिपल दीपक नेउपानेले भुइकटर भाइलाई घरमा लिएर आउनुभएको छ र अशोक दर्जीको घर निर्माणका संयोजक पूर्ण वाइबा अनि सँगै हुनुहुन्छ छिमेकी अङ्कल पनि र हामी भाइसँग केही क्षण कुराकानी गर्नेछौँ, भाइको बुवासँग कुराकानी गर्नेछौँ।
भयो,
भाइ अनि खै त मम्मीहरू हुनुहुन्न रहेछ,
हुनुहुन्न।
कहाँ जानुभएको छ अङ्कल?
धान रोप्नु गएको छ,
मम्मीहरूलाई भेट्ने होला नि त होइन?
भेट्ने।
आजै गइहाल्ने कि
अब जान्छ।
अहिले भेट्ने जाने होला।
आजै भेट्न जाने।
अहिले भेटेर अनि होस्टेल फर्किने? अब मम्मीलाई कसले बोलाइदिने त?
जाने जाने म पुर्याइदिन्छु।
मम्मीलाई चाहिँ बोलाइदिनुहोस् न यतै।
काममा छ, पर छ।
त्यो यसको मम्मीलाई बोलाइदिनु त बहिनी, कोही गएर।
दर्शकवृन्द, तपाईँले यो अवस्था देख्न सक्नुहुन्छ जुन यो अवस्था रहेको छ र भुइकटर भाइको परिवारसँगको भेटघाट आज यसरी हुन गइरहेको छ। लामो समय पछाडि अशोक दर्जीको घर शिलान्यास कार्यक्रममा विद्यालयले भाइलाई पनि लिएर गएको थियो र त्यसपछि आज मात्रै भाइ पारिवारिक भेटको लागि भेटघाटको लागि आएका छन्। यो निकै लामो समय भइसकेको छ र यसरी भेट्न पाउँदा पक्कै पनि भाइ पनि खुसी होलान्, उनले बताइ पनि सकेका छन्। र हामी प्रिन्सिपल दीपक नेउपाने सरसँग थोरै कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
हजुर नमस्ते।
अलिकति यतैपट्टि आइदिनुहोस् न है, भाइकै छेउतिर।
अप्ठ्यारो छ।
भुइकटर भाइ आज यसरी होइन विद्यालयबाट घरसम्म आइसकेका छन्, तपाईँले लिएर आउनुभएको छ। के भाइले घर जान्छु भनेर मन गरेका हुन्?
धेरै भएको थियो अस्तिदेखि, यहाँबाट लगेबाट घर आउन सकेको अवस्था थिएन, धेरै लामो समय भएको थियो।
हजुर।
त्यस कारणले गर्दा चाहिँ एकपल्ट बाबुआमाको पनि न्यास्रो लाग्यो भनिरहेको थियो, अनि आज लिएर आएको बहिनी।
ए के छ अनि अब भाइको पढाइहरू त अहिले अगाडि राम्रैसँग बढिरहेको होला होइन?
पढाइ त एकदमै राम्रो छ, अब उसको त एकदमै अब रेगुलर स्कुल पनि छ, पढाइ राम्रो छ, इमान्दारी, भेरी जेन्टल, राम्रो क्या, एकदमै राम्रो नानी हो क्या, उसको एकदमै राम्रो छ नानी होइन।
हजुर हजुर
त्यस कारणले गर्दा चाहिँ अब उसको पढाइमा त केही टेन्सन छैन, होस्टेलमा पनि इमान्दारी हो होइन, चल्ने झैझगडा गर्ने त्यस्तो खालको नानी छैन, एकदमै राम्रो नानी छ,
हजुर, एकदमै मिलनसार रहेका छन्।
एकदम मिलनसार।
अब जस्तो हामीले होइन यसअघि पनि सहयोग हस्तान्तरण गरिसकेका छौँ, तपाईँसँग थोरै कुराकानी मैले जोड्न चाहेँ। सम्भव भएसम्म हाम्रो होइन संयोजक पूर्ण वाइबा लगायतको टिम यति बेला भाइको पनि घर बनाउनु पर्छ भनेर जुटिरहेका छन्। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अनि यो त गर्नै पर्छ वास्तवमा, यो त हामीले देखिरहेको छौँ, योभन्दा चाहिँ बिजोग चाहिँ अब केही छैन क्या, अब यति साह्रो बिजोग छ, यो केही छैन, न टिनमा पानी, अब पानी चुहिरहेको छ वरिपरि केही छैन, खाट लडेको छ, त्यस्तै किचनको अवस्था यस्तो छ, यो बस्ने ठाउँ छैन, कहाँबाट यो एकदमै दुःख लाग्दो, यो कि एकदमै दुःख लाग्दो दर्दनाक परिस्थिति छ। त्यस कारणले गर्दा यसको लागि चाहिँ ठुलो पैसा पनि होइन, तर जति सक्दो चाँडो हामीले यो विदिन 15 डेजभित्रमा, 15 दिनभित्रमा यसलाई टेम्पोरेरी घर भए पनि कम्तीमा चाहिँ अब अहिले नयाँ ठुलो घरै तपाईँ नभनौँ, तर टेम्पोरेरी घर भए पनि अब यहाँ बालुवा गिटी ल्याउने ठाउँ पनि छैन, अब इँटा आउने ठाउँ पनि छैन, अब गाडीको बाटो पनि, यो गाडी आउने बाटो, मान्छे आउने बाटो पनि छैन।
हजुर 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 हजुर
यो यस्तो भित्र कुनामा खोलाको डिलमा पनि एकदमै दर्दनाक छ।
हजुर।
त्यस कारणले गर्दा यसको लागि चाहिँ छिटैभन्दा छिटो हामीले काम गर्नुपर्छ, यसको विकल्प छैन। किनभने यो बर्खामा नै यो घरबाट अब पानी भैलबाले आउँदा यहाँ बस्ने ठाउँै छैन। त्यस कारण चाहिँ अति दुःख लाग्यो, धेरै दुःख लाग्यो। वास्तवमा उहाँहरूले यो जिन्दगी कसरी जिराखेको छन्, योभन्दा जिन्दगीमा यति साह्रो गरिबपना, दुखीपना कसैको पनि हुँदैन। मलाई त यति साह्रो गौरवको कुरा लाग्यो कि तपाईँको चाहिँ भाइलाई पढाउन पाउँदा म के मानेमा खुसी छु भन्दा चाहिँ कम्तीमा यस्तो नानीहरू पनि पढाउने मौका पायो जीवनमा, त्यो सबैभन्दा आनन्दको कुरा हो।
हजुर, अब यो यसरी होइन घर निर्माण गर्दै गर्दाखेरि मिडियाहरूमा चाहिँ के एउटा हल्ला भइसकेको छ भने अशोक दर्जी भाइले होइन हाम्रो भुइकटर भाइको लागि गीत गाउने भन्ने एउटा एक किसिमको हल्ला छ होइन, यसलाई के भन्नुहुन्छ? अशोक भाइले सहयोग गर्न लागेका हुन्?
अशोक भाइले गीत एउटा गाएर पैसा कलेक्सन गर्ने भनेर उसले भनेको छ, आफै उसको हृदयको कुरा हो त्यो, उसको साथी हामीले कसैलाई थाहा छैन त्यो कुरा, हिजो पनि भनिरहेको थियो मलाई।
हजुर
तर अहिले चाहिँ कुरा के भने ठिक छ, भोलिको दिनमा त पैसा कलेक्सन चाहिन्छ, भोलिको दिनमा घर बनाउनुपर्छ, जग्गा पनि छैन रहेछ, अशोक दर्जीको पहल त छँदैछ, तथापि टेम्पोरेरी अहिले तत्कालीनको केस हेर्ने हो भने चाहिँ बस्ने अवस्थै छैन।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दा चाहिँ भोलिका दिनमा अशोक दर्जीले त घरिघरि भनिरहेको छ दुनियाँ इन्टरभ्यूमा, किनभने भुइँकटे घरमा बोलाउनको लागि म गीत गाउँछु भनिरहेको छ होइन, पक्कै पनि त्यो भाइले गर्छ। तर अहिले तत्कालीन चाहिँ हामीले अब विशेष गरी सङ्गीतकार टङ्क बुढाथोकी, हाम्रो यता डिजे रूपक, पूर्ण वाइबा दाई, अनि म आफै यसमा संलग्न छु, अन्य उलाबारी फोकस, अन्य युवा नेपाल लगायत हाम्रो एउटा टिम छ। त्यो सबै टिम मिलेर अनि अहिले मैले सुने धिमाल समुदायबाट केही सहयोग गर्ने भन्ने कुरा सुनिरहेको छु। जति सकिन्छ थोर बहुत सबैले पैसा भेला गरेर आफ्नो आफ्नो साथीहरूले चाहिँ पैसाहरू भेला गरेर यो टेम्पोररी घर चाहिँ बनाइदियो। कम्तीमा केही भएन भने पनि खामा खुटी गाडेर टिनसेन बेरबार गरेर मजासँगले त्यो व्यवस्थामा मिलाउनुपर्छ भन्ने लागिरहेको छ।
जस्तो अब अशोकले सहयोग गर्ने भनेपछि फेरि वैदेशिक भ्रमण नै हुन्छ होला होइन, विदेशको साङ्गीतिक कार्यक्रम नै हुन्छ होला जहाँसम्म।
त्यही चाहिँ नभनौँ होइन, उसले गाएको गीतबाट आएको रोयल्टी पनि हुनसक्छ होइन, उसले गाएको गीतबाट कलेक्ट हुनसक्छ
हजुर, त्यही त मैले तपाईँ एज अ प्रिन्सिपल हुनुहुन्छ होइन, यो प्रश्नहरू धेरैले गर्नु पनि भएको छ। अब के अशोकले साङ्गीतिक कार्यक्रम मात्र अगाडि बढाउने हो त, स्कुल चाहिँ कहाँ पुग्छ त त्यसो गर्दाखेरि भन्ने एउटा गम्भीर प्रश्न उठेको छ होइन। तपाईँ प्रिन्सिपल हुनुहुन्छ, यो प्रश्न तपाईँलाई नै गर्नुपर्ने हुन्छ। अब यसो गर्दाखेरि त उसको पढाइलाई डिस्टर्ब हुन्छ होला जहाँसम्म होइन। भाइको घर बनाउने कुरामा धिमाल फाउन्डेसन तपाईँले पनि कुरा राख्नुभयो, त्यहाँबाट पनि भइरहेछ र देश विदेश जति पनि हाम्रो युवा मन नेपाल हेर्ने आम दर्शक श्रोता हुनुहुन्छ उहाँहरूले पनि सक्दो सहयोग गर्ने भन्नुभएको छ। यसो गर्दाखेरि अशोक भाइले आफ्नो पढाइ बिगारेर सहयोग गर्नुपर्छ जस्तो लाग्दैन जहाँसम्म होइन। अब पढाइलाई डिस्टर्ब नगरिकन गर्दाखेरि त राम्रै होला।
होइन। ठिक छ
तपाईँ प्रिन्सिपल भएर चाहिँ यसलाई कसरी भन्नुहुन्छ, के गर्नुहुन्छ?
होइन, ठिक छ। एउटा त्यो अशोकको भित्रको हृदयको कुरा हो होइन, दोस्रो कुरा शिक्षाको पाटो छँदैछ होइन।
हजुर हजुर
त्यसो गर्दा अब भोलि अशोक दर्जी चाहिँ फेरि भाइ टिकाराम धिमालको, इस्माइल धिमालकै लागि चाहिँ हिँड्छ भन्ने कुरा चाहिँ
हजुर
यसो मना यसो यो
दोस्रो पाटोको कुरा हो। तर अहिले कुरा के छ भन्दा चाहिँ अशोक दर्जी र भाइको नाम जोडिराख्दा सबैले देख्नु भएको छ यो
मना
हजुर
कन्डिसन। त्यस कारण चाहिँ भोलि गीतै गाएर उसकै फन्ड्रेज गर्नुपर्छ भन्ने पाटो छुट्टै होला, तर अहिलेको केसमा चाहिँ सबैलाई थाहा छ यो अवस्थाहरू।
हजुर हजुर
त्यस कारण चाहिँ यो नै सबैभन्दा सर्वविदित छ।
हजुर।
त्यसो गर्दा अहिलेको तत्कालीनको कन्टेक्समा चाहिँ मैले बोलेको
मैले जोड्न पनि चाहेको के हो भने जति पनि दर्दनाक अवस्था त देखिसक्नु भएको छ होइन, यो अवस्था देखिसकेपछि अशोक भाइले गीत गाइराख्नुपर्छ जस्तो लाग्दैन हामीलाई पनि होइन।
लो यसो
भुइकठहर भाइको लागि सहयोग जुटाउनुको लागि जहाँसम्म र ठुला हृदय भएका जति पनि हुनुहुन्छ उहाँहरूले सहयोग गर्नु नै हुन्छ। यसअघि पनि अमेरिकाबाट नैना प्रसाद आचार्यले 10,500 सहयोग गर्नुभएको छ र यस्तै सहयोग जुट्ने क्रम जारी छ। अब तपाईँ प्रिन्सिपल भएकोले होइन, अशोक त केटाकेटी नै छ नि त होइन, उसले एउटा आफ्नो मनको कुरा भन्यो, त्यो एकदमै राम्रो कुरा हो।
मुङ्काको
तर पनि अशोक भाइकै पढाइ बिगारेर चाहिँ नगर्दा उचित होला कि भन्ने हाम्रो पनि सुझाव होइन।
होइन, ठिक छ। तपाईँको क्वेसनलाई मैले कसरी भन्ने त, गीत पनि निस्किएको छैन होइन, उसले गीत पनि निकालेको छैन, उसले भनिरहेको छ कार्यक्रममा होइन।
हजुर हजुर
अब भोलिको दिनमा त गीत रेकर्डिङ हुन्छ या हुँदैन छुट्टै कुरा हो होइन।
हजुर
तर अहिले कुरा चाहिँ के भन्दा चाहिँ तत्कालीनको कुरा के भन्दा चाहिँ मलाई पनि धेरै साथीहरूले चाहिँ सहयोग गर्छौँ भनेर भनिराख्नु भएको छ होइन।
हजुर
त्यस कारणले गर्दा चाहिँ अहिले सबैजना जसले सहयोग गर्न चाहनुहुन्छ उहाँलाई आह्वान गर्ने हो।
हो फेरि यो त
हजुर
र तत्कालीन चाहिँ घर बनाउनै पर्ने अवस्थाहरू देखेको छु। अब यो अशोकको गीतको विषयको टपिक्समा अहिले नबोल्नु, किन उसको गीत
त्यसलाई घुर्नी
हजुर हजुर
पनि आएको छैन होइन। उसले एउटा साथीको घर देखेर उसले हृदयले बोलेको हुनसक्छ
त्यो लगाइदिए
हजुर।
होइन। तर अशोक दर्जीको
होइन, यो तपाईँ प्रिन्सिपल भएकोले मात्र मैले यो प्रश्न राखेको हो।
ले तार बस,
सन्दैन
ठिकै छ, हामीलाई समय दिनुभयो होइन, यसरी आफ्नो महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। तपाईँले जिम्मेवारी, ठुलो जिम्मेवारी वहन गरिराख्नु भएको छ। अशोक दर्जी, अशोक दर्जीको बहिनी अहिले आएर भुइँकटर भाइ पनि पढाइराख्नु भएको छ। तपाईँको यो समाजसेवा, यो तपाईँको महानताको हामी सदैव उच्च कदर गर्दछौँ। हाम्रो आम दर्शक श्रोता जति पनि हुनुहुन्छ उहाँहरूले पनि कमेन्ट मार्फत तपाईँको महानताको कुराहरूलाई गुणगान गाइराख्नु भएको छ।
मुस्किन
यहाँलाई धेरै धेरै धन्यवाद छ दिपक सर।
धन्यवाद। अन्त्यमा मैले भन्ने कुरा के हो भने चाहिँ तपाईँलाई म यो अवस्था पनि देखाउन चाहन्छु होइन।
हजुर
यो खाट अब यो अवस्था छ हेर्नुहोस् है, यो तपाईँको कहीँ छेका बारा कहीँबाट छैन यहाँ होइन।
हजुर हजुर
अब यो परिवार तपाईँले देखिहाल्नुभयो अवस्थाहरू होइन।
हजुर
अब यो किचन हेर्ने हो भने तपाईँको यो किचन हेर्नुहोस्, अब यो कहाँ पकाएर खाने, पानी पऱ्यो भने कसरी पकाएर खाने, यो सबै अवस्थाहरू देखिसक्यो होइन।
हजुर हजुर हजुर
त्यस कारणले गर्दा चाहिँ यसको लागि म आह्वान गर्न चाहन्छु, जति सक्दो चाँडो सबैले धेरै पैसा नभए पनि थोरै थोरै गरेर भए पनि चाँडोभन्दा चाँडो पैसाहरू कलेक्सन गरौँ, सबै मन हुने साथीहरूले, र घर निर्माण गरौँ भन्ने आह्वान पनि गर्न चाहन्छु।
हजुर हजुर। हुन्छ, धन्यवाद। दर्शकवृन्द, तपाईँ यति बेला हेर्नुहुन्छ अहिले भर्खरै भुइँकटर भाइको बहिनी अनि मम्मी पनि आउनुभएको छ।
यता हेर।
दादासँग भेट्दा कस्तो लाग्यो बुनु? दादालाई भेट्यो आज? कति दिन भएको थियो नभेटेको? भुइँकटर भाइलाई चाहिँ कस्तो लाग्यो?
ठिकै छ।
खुसी लाग्यो बहिनी मम्मीलाई भेट्दा?
लाग्यो।
अब कहिले आउने?
अब कोही कोही बेला छुट्टी भएपछि।
कोही कोही बेला आउने? छुट्टीको बेला आउने? हुन्छ ल, छुट्टीको बेला समय मिलाएर दिपक सरसँग आउने है त। हुन्छ दर्शकवृन्द, तपाईँ यति बेला हेरिराख्नु भएको छ युवा मन नेपाल र हामीले आज यो भिडियो विशेष गरेर भुइँकटर भाइ निकै लामो समय पछाडि घर आएका छन् र उनको खुसी साट्नको लागि हामीले यो भिडियो निर्माण गरेका हौँ। सँगै घर निर्माण के कसरी गर्न सकिन्छ भनेर पनि कुरा गऱ्यौँ, प्रिन्सिपलसँग केही कुराहरू राख्यौँ र यो सँगै आजको हाम्रो कार्यक्रमको यहीँ अन्त्य भएको जनाउँदै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार।